स्वास्थ्य मन्त्रालयका नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलका अनुसार आर्थिक वर्ष 2080-81मा नसर्ने रोगमध्ये मधुमेहका बिरामी सबैभन्दा बढी रहेको छन्। प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको हालसम्म 5,84,347 जना मधुमेहका बिरामी थपिएका छन्। त्यसैगरी 2,59,110 जनामा दम लगायतका श्वास प्रश्वास सिओपिडी सम्बन्धी समस्या देखिएको महाशाखाको प्रतिवेदनमा उल्लेख गरिएको छ, जुन गत वर्षको तुलनामा 73,254 बढी रहेका छन्। गत आर्थिक वर्षमा 1,85,856 सिओपिडीका बिरामी थपिएका थिए। मधुमेह लगायतका दीर्घरोग नियन्त्रण र जीवनशैलीमा परिवर्तन गर्नुका साथै दैनिक 30 मिनट व्यायाम गर्नुपर्ने डाक्टरहरूले बताउँदै आएका छन्। उक्त प्रतिवेदन अनुसार यो आर्थिक वर्षमा 97,387 जना क्यान्सरका बिरामी थपिएका छन्, जुन गत वर्षको तुलनामा 30,005ले बढी हो। गत आर्थिक वर्षमा 67,382 जना क्यान्सरका रोगी थिए। आर्थिक वर्ष 2079-80मा 30,330 जनामा मुटु सम्बन्धी विभिन्न समस्या देखिएको थियो, जुन गत आर्थिक वर्षको तुलनामा 11,067ले बढी हो। गत आर्थिक वर्षमा 19,262 जना मुटु सम्बन्धी बिरामी थपिएको समेत सो प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा प्रदेशगत मुटु सम्बन्धी बिरामी सबैभन्दा बढी बागमती प्रदेशमा रहेको देखाइएको छ। बागमती प्रदेशमा 10,535 जना मुटु सम्बन्धीका बिरामी रहेका छन्। त्यसैगरी कोशी प्रदेशमा 7,900, लुम्बिनी प्रदेशमा 6,400, मध्य प्रदेशमा 2,330 जना रहेका छन्। त्यस्तै गण्डकी प्रदेशमा 1,093, सुदूरपश्चिममा 882, कर्णाली प्रदेशमा 430 जना रहेका छन्। प्रतिवेदन अनुसार मधुमेहका बिरामी सबैभन्दा बढी कोशी प्रदेशमा रहेका छन्। कोशी प्रदेशमा 1,86,387 जना रहेका छन्। त्यस्तै बागमती प्रदेशमा 1,70,126 जना, लुम्बिनी प्रदेशमा 86,808, मध्य प्रदेशमा 50,635, गण्डकी प्रदेशमा 47,297, कर्णाली प्रदेशमा 17,998 र सुदूरपश्चिम प्रदेशमा 25,116 जनामा मधुमेह भएको छ। दम लगायत सिओपिडी सम्बन्धी समस्या सबैभन्दा बढी बागमती प्रदेशमा 75,330 जना रहेका छन्। त्यसैगरी कोशी प्रदेशमा 55,959, मध्य प्रदेशमा 19,308, गण्डकी प्रदेशमा 18,191, लुम्बिनी प्रदेशमा 39,261 जनामा श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको छ। कर्णाली प्रदेशमा 21,095, सुदूरपश्चिममा 29,966 जनामा सिओपिडीको समस्या देखिएको छ। क्यान्सरका बिरामी सबैभन्दा बढी बागमती प्रदेशमा रहेका छन्। बागमती प्रदेशमा 82,822 जना रहेका छन्। त्यसैगरी कोशी प्रदेशमा 13,435, लुम्बिनी प्रदेशमा 449, गण्डकी प्रदेशमा 280 जना रहेका छन्। त्यस्तै मधेस प्रदेशमा 259, कर्णाली प्रदेशमा 83 र सुदूरपश्चिममा 69 जना क्यान्सरका बिरामी रहेका छन्। स्वास्थ्य मन्त्रालयका नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर कृष्ण पौडेलले नेपालमा नसर्ने रोगहरूका बिरामी बढ्दै जाँदा दिगो विकास लक्ष्य हासिल गर्न चुनौती थपिएको बताउनु भएको छ। क्यान्सर, मधुमेह, श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगबाट अल्पायुमै हुने मृत्युलाई सन् 2025सम्म 25% र सन् 2030सम्म 33%ले कमी आउने सरकारको लक्ष्य रहेको छ। दिगो विकास लक्ष्य हासिल गर्न 5 वर्ष समय बाँकी छ। चिकित्साका अनुसार धुम्रपान र मद्यपानको सेवन, शारीरिक कसरतको कमी, अस्वास्थ्यकर खानेकुरा, तनाव, प्रदूषण, नसर्ने रोग मुटुको प्रमुख कारण रहेका छन्। खराब जीवनशैलीको मुटु रोग, मधुमेह, क्यान्सर, दम, मृगौला सम्बन्धी नसर्ने रोगको जोखिम बढाउने विभिन्न अध्ययनले देखाएको छ। मधुमेह रोग विशेषज्ञ डाक्टर सन्तोष शाक्य खराब जीवनशैली, मोटोपन, वंशाणुगत, खानपान, तनावले गर्दा मधुमेह रोग बढ्दै गएको बताउनुहुन्छ। क्यान्सर रोग विशेषज्ञ डाक्टर अरुण शाही नसर्ने रोग बन्नुको प्रमुख कारक तत्त्व सुर्तीजन्य पदार्थको प्रयोग, शारीरिक गतिविधिको कमी, मादक पदार्थको सेवन, अस्वस्थकर खानपान र खराब जीवनशैली रहेको बताउनुहुन्छ। सुर्तीजन्य पदार्थ र मादक पदार्थको प्रयोग, अस्वस्थ खानपान, शारीरिक गतिविधिको कमीको कारण नसर्ने रोग बढ्दै गएको अध्ययनले देखाएको छ। डाक्टर शाक्यले नसर्ने रोगहरू लाग्न नदिन जीवनशैलीमा परिवर्तन ल्याउने, नियमित खानामा हरियो तरकारी, दाल, फलफुल समावेश गर्न सुझाव दिनुभयो। त्यसैगरी मधुमेह लगायतका दीर्घ रोग नियन्त्रण गर्न जीवनशैलीमा परिवर्तन गर्नुका साथै दैनिक कम्तीमा 30 मिनेट व्यायाम गर्नुपर्ने बताइएको छ। उक्त रक्तचाप, मुटु तथा रक्तनलीको समस्या, मधुमेह, दम, क्यान्सर, मृगौलाको समस्याबाट टाढा रहने, धुम्रपान र मद्यपानको सेवनले रोग प्रतिरोधात्मक क्षमता घटाउने हुँदा धुम्रपान नगर्न डाक्टर शाहीको सुझाव रहेको छ। स्वास्थ्य जीवनशैली अपनाएर नसर्ने रोगको कारणबाट अकालमा हुने मृत्युको रोकथाम गर्न सकिने चिकित्सक बताउँछन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार नसर्ने रोग हुन नदिन जीवनशैली परिवर्तन गरेमा धुम्रपान, मद्यपानको सेवन नगर्ने, तनाव नलिने, सन्तुलित भोजनको प्रयोग गर्ने हो भने 80% रोगको भार कम हुने बताइएको छ। आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।